सल्लै हो भन्ने कसलाई हो भने जस्तै म चाहिँ फेरि सल्लाहघारीमा आइपुगेको छु है। यति चेउ बनाउँदैछु अनि यहाँ टिप्दै पनि छु है। ल आज चाहिँ 5 दिनपछि आएको है। अस्ति मसिनो थिएँ, अहिले यत्र यत्र भइसके अनि च्याउहरू पनि लगिसके। अघि म जङ्गल आउँदै गर्दै मान्छेहरू जाँदै थियो झोलाका झोला बोकेर, म त लास्टमा परिरहेछु। फक्रेपछि चाहिँ यही मिठो च्याउ झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना भन्दै। ल मैले चाहिँ मान्छेहरूले नदेखेर छोडेकोहरू टिप्दैछु है गाइज, कि बिहानै आइपुग्नु पर्यो होइन, कि दिनदिनै आउनु पर्यो। सबका सब दिनकै आउँछ बुढाबुढीहरू। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यिनीहरू अब त्यस्तै 5-6 दिनमा आयो भने सबै फक्रिएर यत्रा यत्रा भइरहेको हुन्छ। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यहाँ चाहिँ यत्रो भएर बसेछ है फक्रिएरै। फक्रियो भने चाहिँ यस्तो हुन्छ क्या। मसिनो बच्चाहरू पनि रहेछ है। ल यिनीहरू चाहिँ म नुनमा हाल्छु, यो ठुलो ठुलोलाई चाहिँ। मसिनोलाई पनि हाल्छ, तर मसिनोको चाहिँ अचारहरू बनाउने भनेर नि कचरक्क परेर पलाइराखेको। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, दोधारे मायाले हे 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 च्याउ दोधारे मायाले भनेर गीत गाउँदै दोधारे मायाले। मान्छेहरूले यहाँतिर पुरा कुखुराले खोतल्छ नि, त्यस्तै गरेका छन् क्या। म त अहिले सानो जङ्गलमा छु है, यसको पछाडिपट्टि हो ठुलो जङ्गलहरू चाहिँ। म चाहिँ फर्स्टमा चाहिँ सानो जङ्गलमा पसी पठाएको नि त, तर यहीँ नै मजाले खोज्यो भने यहीँ भारी पुग्छ। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। त्यो त सबै लगेछन् हौ, कुखुराको बथान आएर सबै केलाएछन् पाँच दिनभित्र त हो। 5 दिन भयो नि त म नआएको, आज आएको त पुरै खोताल पताल पारेर लगेछन् सबै सबै सबै। म त कस्तो होला। यहाँ हेर्नुहोस् न, यहाँ माकुरो जो। हेलो हाई गुड मर्निङ। म चाहिँ आज फेरि जङ्गल आइपुगेको छु है। जङ्गल आएँ, 5 दिन आउनु पाइनँ हो, काम परेर, काम थियो, काम पनि गर्नै पर्ने। अनि आज आएको, पुरै सबै केलाएछन् भने म त लास्टमा त्यस्तोमा परिराखेको छु। र पनि अझै छ भन्दा पनि त्यस्तो बाक्लो चाहिँ देखिँदैन, तर त छोडेकोहरू सजिलो चाहिँ यस्तोमा सजिलो हुन्छ, किनभने सबै उनी मान्छेहरूले बाटो बनाइसकेको हुन्छ नि त।
ल यस्तो पो गरी हिँड्दैछु है म त फेरि जङ्गलतिर आएर। उयो उस छन्, आउनेवाला छन्। अब चाहिँ मान्छेहरू यो रुखको ठुटामा पलाउने चेउ पनि पलाउनु थाल्यो। अब व्यस्त त्यतातिर हुन्छन् क्या, अलि माथि माथि सल्लाघारीबाट आउट हुन्छ। त्यो बेलामा यहाँतिर यो बचेको च्याउहरू ठुलो ठुलो भएर बस्छन्। ल जाऊँ है त। अस्ति चाहिँ एकै ठाउँमा कति धेरै हुन्थ्यो र घुँडा धसी धसी टिप्नु पर्थ्यो नि त। तर अहिले चाहिँ पातलो पातलो भएछन्। यति हुँदैछ। यो चाहिँ खासमा रुखको ठुटामा पलाउने च्याउ हो यो चाहिँ। तर अब त्यो रुखको बिउहरू कता कता छरिँदा यो बाहिरतिर पनि पलाउँछ कि के हो है। अब चाहिँ जङ्गल, अर्को जङ्गल पस्नुपर्ने हुन्छ है। तर अहिले यिनीहरू सुरु मात्रै, यो पछिकोहरू झन् खतरा खतरा आउँछ पोका पोका परेर। ल हेर्नुहोस् त, यो त 3-4 साल कति पुरानो पुरानोहरू पनि बेचिराखेको हुन्छ है यसलाई चाहिँ। यो चाहिँ यही सल्लाघारीमा हो। ओखरको रुखहरू पनि छ। म त अहिले पलाएको छैन होला भनेको त पलाइराखेँ कि। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ला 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 ला। राम्रो छैन त च्याउ। आज पनि मिक्स च्याउ हुँदैछ है, मिक्स च्याउ, मिक्स च्याउ हुँदैछ, मिक्स। अन्त कहाँ कहाँ छेउ झ्याप्पै मायालाई हालौँ भने। मैले एउटा च्याउ देखेको यो भित्र है, टिप्नै पर्यो। यहाँ त काँडा छैन। या झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। अस्ति यिनीहरू मसिनो थियो होला, मैले नदेखेको। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए उडी उडी हिँड्छ मेरो मन चियाबारीमा भनेर जति खोजे पनि कुनै ठाउँ त यसरी लुकिराखेको हुन्छन् क्या। हो यस्तो पाराले टक्क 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 टक्क। ला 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 भने जस्तै। ल झ्याप्पै मायालाई हालौँ भने ठिक छैन। कस्तो ठाउँमा पलाएको होला है।
अहिले चाहिँ म जरा चाहिँ अलिक भाँच्दै लगाउँदैछु क्या, किनभने ठुलो ठुलै छ नि त। यो चाहिँ हो है रुखको ठुटा पलाउनेहरू, यो चाहिँ सुरुवातको, योभन्दा पछिबाट पलाउनेहरू चाहिँ अलिक दर्रो दर्रो परेर पलाउँछन् है। यति भइरहेको छ है। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यहाँबाट यहाँ सलेरी वन पर्यो भन्दै सलेरी वनको चेउ टिप्दै। ल आज पनि मेरो चेउ चाहिँ मिक्स माक्स भयो है। यो रुखको ठुटामा पलाउने चेउ पनि भेटायो है। यो रुखको ठुटामा पलाउने, तर यिनीहरू त सुरुवात मात्रै हो, अलि पछि आउँछन् पोका पोका, योभन्दा दर्रा दर्रा ठुला ठुला। झ्याप्पै मायालाई हालौँ भने ठिक छैन जमाना। झ्याप्प चेउ टिपियो है। यहाँ माथि ल त, अरे बाबा कुरेन घाटैमा हेर्दै जाऊँ है। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हङकङको सुनको चुरा सिङ्गापुरे सारी। हो यिनीहरू फर, यिनीहरू ठुलो हुनै बाँकी छ, यत्रा यत्रा भएर बसिराखेका हुन्छन् अहिले नदेखेकाहरू। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ला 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 ला। सल्ले चेउ झप्प एक भाँडा भयो है। ल भित्र अब ए यसरी लुकिराखेको रहेछ। ऐया घाँस झ्यासभित्र। ल हेर्नुहोस् है, यताबाट यता सरर पारेर म टिप्छु ल। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यहाँ पनि एउटा ल थुपारे। ल मैले अब चाहिँ लास्ट च्याउ टिपेको भिडियो बनाउँदैछु है। अब चाहिँ म निस्किनु लागेको, भाँडा पनि भरियो, गरौँ न गरौँ भएर। च्याउ त छ खोज्दा त, तर जङ्गल पनि ठुलो, सबैतिर नभ्याउने पनि है। आजलाई अन्तिम च्याउ है। ए आजलाई अन्तिम च्याउ। यहाँ छाप्रामा आइपुगिसकेको छु म चाहिँ है। त्यो गाडी अनि त्यहाँ स्कुटी पनि रहेछ, छन् मान्छेहरू, तर बिहानको जति धेरै छैनन् अहिले चाहिँ है। कति धेरै छ सल्लाहकारी त। ल म चाहिँ अहिले चाहिँ यहाँनिर लास्ट आजको लागि च्याउ टिपेँ है। त्यहाँबाट यहाँ रेस्ट गरिरहेको छु म चाहिँ। अब निस्केको यो अस्तिको खोइ जडीबुटी टिप्ने कि के को केले बनाएको त्यो भनेको थिएँ नि, त्यसको टेन यहाँ छ गोठ। म चाहिँ अब निस्केको, अब म चाहिँ जान्छु। च्याउ भरिएरै टन्न भयो हो, भरियो गरम भएर कस्तो अप्ठ्यारो भयो नि। भिडियो पनि बनाउनु पर्ने है, तर मैले चाहिँ भिडियो चाहिँ हेलो हाई नमस्ते, आज पनि म त च्याउमा आएको है। च्याउ त च्याउ टन्नै भएको हो, किनभने कति मान्छेहरू है त्यो हँसिया जस्तो हुन्छ कि एउटा माथि टुप्पीमा चाहिँ हँसिया जस्तो, अनि तन्काउँदा लामो गर्नु पनि मिल्ने छोटो गर्नु पनि मिल्ने क्या। त्यस्तोसँग आएर मान्छेहरूले पुरै खोतालेको, कुखुराहरूले खोताल्छ नि, कुखुराहरू छोरी पठायो भने पुरै खोताल्छ नि, त्यस्तै बारेर खोतालेको क्या। जङ्गल ठुलो छ, यहाँ पनि छ, यता पुरै यो जङ्गल, यसको उतापट्टि पुरै ठुलो छ जङ्गल है। अनि यस्तो जङ्गलहरू धेरै धेरै छ, जताततै मान्छे पुग्छन् है। यो च्याउ कति खेदा लगाएको यिनीहरूले। अनि म चाहिँ अब सुरुमा चाहिँ धेरै मस्ती, सुरुमा चाहिँ आइपुगेँ, तर धेरै मसिनै भएको बेलामा आइपुगेँ क्या। सुरुमा आइपुगेँ, धेरै मसिनै भएको बेलामा आइपुगेँ। अब हिजो अस्तिको दिनतिर आएको भए ठिक हुन्थ्यो होला, तर भ्याइन नि त काम गर्नुपर्ने, अनि भ्याइन। अनि आज चाहिँ खाली थिएँ र आज आएको। पुरै कुखुरा चरेको चरिसकेकोमा डुले कि उनीहरूले नदेखेको त्यस्तो त्यस्तोमा टिपेँ है। अनि टिपेर पनि यति बनाएँ। अब छ अझै पनि छैन चाहिँ भन्नु मिल्दैन, अझै पनि जङ्गलभित्र मान्छेहरू छन्, अरू कोही गइसके, कोही त बिहानै म आउँदै गर्दा नै जाँदै थिएँ है। म पनि अब चाहिँ जान्छु। यो एउटा मात्रै सल्लाहको रुख छ भने पनि के त्यसको वरिपरि खोज्नु यो च्याउ पाउँछ क्या। त्यो माथि जङ्गलतिर 4-5 रुख छ क्या, त्यहाँतिर पनि छ कि यो च्याउ, कस्तो मजा मजाको। अनि ल म चाहिँ अब च्याउको भिडियो आएकै गर्यो है। अब कहिलेसम्म च्याउको भिडियो आउँछ, च्याउ सकिएपछि के को भिडियो बनाउने होला, टेन्सन पनि छ। ल यति भन्दै अब जेको पनि बनाइन्छ होला नि त होइन। ल अब चाहिँ यति भन्दै बाई बाई, आजलाई चाहिँ म जान्छु है। तल गएर हात यस्तो भइरहेछ, हात तल गएर हात धुन्छु र पनि यो कालोहरू त जाँदैन। पन्जा त बोकिराखेको छु, तर त मोबाइल त क्यामेरा गर्नुलाई छोइराख्नु पर्छ नि त, अनि पन्जाले अप्ठ्यारो हुन्छ नि त, त्यही भएर मैले चाहिँ नलगाएको है। हात चाहिँ यस्तो छ, तल गएर धुन्छु है। माथितिर कराउँदैछ मान्छेहरू, कहाँ कहाँ छरिएका होला नि। ल यति भन्दै बाई बाई है, बाई बाई। म चाहिँ अब जान्छु, नेक्स्ट भिडियोमा भेटौँला फेरि, च्याउमै भेटिन्छ कि कता भेटिन्छ। Bye bye.